नमस्कार सबैजनालाई, तपाईहरुलाई द जेई टक्समा फेरि पनि स्वागत छ। युजुअली म फ्याक्ट बेस्ड भिडियोजहरू, इन्फर्मेटिभ भिडियोजहरू बनाउँछु, तर आजको भिडियो भने ओपिनियन बेस्ड रहनेछ। प्लिज जज गर्नुभन्दा पहिला या कमेन्ट गर्नुभन्दा पहिला यो भिडियो अन्तिमसम्म हेर्नुहोला। केही हप्ता अगाडि दलित कास्ट भएको रुपा सुनार नाम गरेको एउटा मिडियाकर्मीलाई जातको आधारमा रुम रेन्टमा नदिएको भन्दै घरबेटीको अगेन्स्टमा जातीय विभेदको पुलिस केस हुन्छ। घर भाडामा नदिने प्रधान थर गरेको एउटा आन्टीलाई 3 दिनसम्म जेलमा राखिन्छ। 3 दिनपछि सबुत नपुगेको भन्दै जेलबाट रिहा गरिन्छ। र अहिले जस्तो सोसल मिडिया र युट्युबको जमानामा घरबेटी आन्टी जेलभित्र रहेको एउटा फोटो भाइरल हुन्छ। त्यसबाहेक रुपा सुनार पनि अहिले मिडियामा, न्युजहरूमा एकदम चर्चामा हुनुहुन्छ। दिनदिनै नयाँ इन्टरभ्युजहरू, नयाँ पोस्टहरू आइरहेका छन्। केही दिनपछि उहाँहरू दुईजना बीच भएको फोन कन्भर्सेसनको अडियो क्लिप पनि रिलिज हुन्छ। अब यो इन्सिडेन्टमा घरबेटी आन्टी र रुपा सुनारको पक्षमा र विपक्षमा बोल्ने, अगेन्स्ट र सपोर्टमा बोल्ने मान्छेहरू एकदमै धेरै भेटिए, स्पेसली अन सोसल मिडिया। धेरैजनालाई एउटा सामान्य घटना लाग्न सक्छ, तर यो सानो इन्सिडेन्टले नेपाली समाजमा, नेपाली सोसाइटीमा रहेका विभिन्न किसिमका साइकोलोजिकल बिलिफहरू, एस्पेक्टहरू, ओपिनियनहरू सुन्न र देख्न पाइयो। कास्ट सिस्टम मात्रै नभएर यो कास्ट सिस्टमसम्म डिरेक्टली रिलेट भएको कास्ट बेस्ड रिजर्भेसनमाथि पनि धेरैजनाले प्रश्न गरे, धेरै चर्चाको विषय बन्यो। सोसल मिडिया एउटा ओपन प्लेटफर्म हो, यहाँ मान्छेहरूले आफ्नो ओपिनियन, आफ्नो भ्युजहरू सेयर गर्न सक्छ। सोसल मिडियाको एउटा राम्रो एस्पेक्ट के छ भने, if you analyze this opinion, if you analyze this view, यो सोसाइटीले, एउटा जेनरल पब्लिकले, एउटा जो होल कम्युनिटीले एउटा पार्टिकुलर सब्जेक्ट या पार्टिकुलर टपिकको बारेमा के विचार राख्छ त, के धारणा राख्छ भन्ने कुराको एनालाइज गर्न सकिन्छ, आइडिया लिन सकिन्छ। मैले यो इन्सिडेन्ट भएदेखि नै, सुरुदेखि नै न्युजहरू, इन्टरभ्यूहरू, सोसल मिडियामा आउने पोस्टहरू, पोस्टमा आउने कमेन्टहरूलाई एकदम डिटेलमा एनालाइज गरेर आएको थिएँ। एनालाइज गर्दाखेरि मैले के भेटेँ भने यो पार्टिकुलर टपिकमा मान्छेहरूको प्राइमा फेसी हेर्दा दुई किसिमको ओपिनियन भेटिन्थ्यो। एउटा सेक्सनको के ओपिनियन थियो भने, हो जातीय आधारमा विभेद हुनु हुँदैन, तर आफ्नो पर्सनल घर हो, पर्सनल प्रपर्टी हो, यसमा कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा चुज गर्न पाउनुपर्छ, त्यो उनीहरूको मौलिक अधिकारको विषय हो। डिस्क्रिमिनेसन नहुँदा पनि डिस्क्रिमिनेसन भयो भनेर पब्लिसिटीको लागि केस हालेको हो। जातको कुरा गर्नेले जातको आधारमा भइरहेको रिजर्भेसनको पनि कुरा गर्नुपर्छ। जातीय विभेद अन्त्य गर्नको लागि जातको आधारमा हुने रिजर्भेसनको पनि अन्त्य हुनुपर्छ भन्ने एउटा सेक्सनको मान्छेहरूको ओपिनियन थियो। अर्कोतिर 21औँ शताब्दीमा पनि मान्छेहरूले जातको आधारमा अझै पनि डिस्क्रिमिनेसन गरिरहेका छन्। हो, तपाईँको घरमा कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा डिसाइड गर्न पाउनुपर्छ, तर तँ यो फलाना जातको हो भनेर तँलाई राख्दिनँ भन्न चाहिँ पाइँदैन, त्यो चाहिँ डिस्क्रिमिनेसन हुन्छ। दलितमाथि पहिलादेखि नै अत्याचार शोषणहरू भइरहेको छ र यस्तो गर्नेलाई कानुनी दायरामा ल्याउनै पर्छ। रूपाले जे गरिन् ठिक गरिन्। सयौँ वर्षदेखि पछाडि परेका दलितहरूलाई रिजर्भेसन दिएर भए पनि अगाडि बढाउनुपर्छ भन्ने अर्को सेक्सनका मान्छेहरूको तर्क थियो। अब प्राइमा फेसी रूपमा हेर्दा यो दुईटै ओपिनियनहरू आफआफ्नै ठाउँमा ठिक लाग्न सक्छन्। आफ्नो घर हो, आफ्नो पर्सनल प्रपर्टी हो, कसलाई रेन्टमा दिने कसलाई नदिने भन्ने कुरा यो ल्यान्डलर्डले डिसाइड गर्न पाउनुपर्छ। धेरैजनाले ब्याचलर केटा या ब्याचलर केटीलाई रुम रेन्टमा दिँदैनन्, धेरैजनाले मासु खाने या ननभेज मान्छेलाई रेन्टमा दिँदैनन्। It's their choice, यो उनीहरूको पर्सनल चोइसको विषय हो। अब कास्टकै आधारमा पनि उनीहरूले आफ्नो टेनेन्ट चुज गर्न पाउँछन्, it's their personal choice, उनीहरूको यो मौलिक अधिकारको विषय हो। अब यसलाई डिस्क्रिमिनेसन नै गर्यो भनेर भनिहाल्न चाहिँ मिल्दैन। त्यसपछि पनि डिस्क्रिमिनेसनको फ्याक्ट र इन्टेन्सन पनि हेरिनुपर्छ। त्यही पनि फोनको रेकर्ड सुन्दा जुन ल्याङ्ग्वेज र टोन घरबेटी आन्टीले प्रयोग गर्नुभएको छ, त्यो ल्याङ्ग्वेज र टोन डिस्क्रिमिनेसन गर्ने खालको देखिँदैन। हुन त पोलाइट भएर पनि डिस्क्रिमिनेट गर्न सकिन्छ, तर डिस्क्रिमिनेसन गर्नको लागि एउटा भ्यालिड रिजन र इन्टेन्सन पनि हेर्नुपर्ने देखिन्छ। एउटा मेन कुरा सबैजनाले के बुझ्नुपर्छ भने यो कास्ट बेस्ड सिस्टम सयौँ वर्षदेखि चल्दै आएको एउटा ट्रेडिसन हो, नराम्रो ट्रेडिसन हो, तर सयौँ वर्षदेखि हाम्रै पुस्ताहरूले फलो गर्दै आएको एउटा ट्रेडिसन हो। यङ्गर जेनेरेसन भन्दा पनि ओल्डर जेनेरेसनमा यो कास्ट बेस्ड डिस्क्रिमिनेसन अलिक धेरै देखिन्छ। यसको लागि यो जेनेरेसनलाई मात्रै दोष दिन पनि मिल्दैन, किनभने उहाँहरूले पनि यो सयौँ वर्षदेखि चल्दै आएको एउटा ट्रेडिसन फलो गरेको। अब इमेजिन गर्नुहोस्, एउटा मान्छेले 60-70 वर्षदेखि एउटा ट्रेडिसन, एउटा रुल फलो गर्दै आएको छ र अहिले एउटा 20 वर्षको फुच्चेले गएर यो राम्रो होइन, यो गलत छ भन्यो भने उहाँहरूलाई सायद यो गलत नलाग्न सक्छ। सयौँ वर्षदेखि जुन फलो गर्दै आएको रुल छ, ट्रेडिसन छ, त्यसलाई इमिडिएटली चेन्ज गर्न भने सजिलो छैन। तपाईँले सम्झाएर, तपाईँले बुझाएर सर्टेन पर्सेन्टेज अफ पपुलेसन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तर जुन ओल्डर जेनेरेसन छ, जुन यो वर्षौँदेखि फलो गर्दै आएको ट्रेडिसन छ, त्यो माइन्डसेट छ, त्यसलाई चेन्ज गर्न एकदमै गाह्रो छ। I know this explanation is not convincing, यो एउटा युथबाट यस्तो टाइपको एक्सप्लेनेसन आउनु भनेको कन्भिन्सिङ होइन, तर this is very harsh truth. हुन त घरको फ्यामिली मेम्बरलाई कन्भिन्स गर्न नसक्ने मान्छेले के नै गर्लास् र के नै देशको नेतृत्व लेलास् र भन्ने पोस्टहरू पनि धेरै नै देखियो, तर फेसबुकमा लेखे जस्तो सजिलो भने पक्कै पनि छैन, किनभने यसमा इमोसनल फ्याक्टर, फ्यामिली रिलेसनसिपको कुरा आउँछ। सो कहिलेकाहीँ उहाँहरूको अगेन्स्टमा जानुभन्दा पनि उहाँहरूको साइकोलोजी, उहाँहरूको माइन्डसेट, उहाँहरूको थट प्रोसेसलाई बुझेर रेस्पेक्टफुल्ली इग्नोर गरेर आफूले समाजमा सक्ने चेन्ज ल्याउनु पर्ने देखिन्छ। एउटा मगर साथी बाहुनको घरमा जान्छ, घरमा एउटा बुढो हजुरबुवा हुनुहुन्छ, उहाँले वर्षौँदेखि मगरले छोएको खानु भएको छैन। यो कुरा मगर साथीलाई पनि राम्रोसँग थाहा छ र भन्छ, बुवाले मैले छोएको खानु हुँदैन, उहाँलाई भित्र बसेर खान दिउँ, हामी बाहिर बसेर खाउँ। बाहिर छतमा दुईजना बाहुन र मगर साथी मिलेर एउटै कचौराबाट मासु सेयर गरेर मजाले बसेर खान्छन्। तपाईँ यसलाई के भन्नुहुन्छ? न त त्यो मगर साथीले हजुरबुवाले मलाई डिस्क्रिमिनेट गर्नुभयो, कास्टको आधारमा भेदभाव गर्नुभयो भन्यो, न त हजुरबुवाले त्यो मगरसँग बसेर नखा भन्नुभयो। This is where you should have mutual understanding and respect each other's opinion. अब यो रेन्टवाला केसमा पनि घरमा एउटा बुढी माँ हुनुहुन्छ, उहाँले गाह्रो मान्नुभयो भनेर नै रुम रेन्टमा नदिएको भन्ने फोन कन्भर्सेसनबाट सुनिन्छ। अब घरमा भएको बुढी आमाको ओपिनियनलाई डिसरेस्पेक्ट गरेर रूपाजीलाई रुम रेन्टमा दिनुभन्दा नदिनु बेस, नदिनु ठिक भनेर उहाँले रुम रेन्टमा नदिएको देखिन्छ। फोनमा पनि उहाँहरूले हामीलाई केही प्रब्लम छैन नानी, आमाले गाह्रो मान्नुभयो भनेर भन्नुभएको छ। सो यो प्रब्लम जसको घरमा पनि एउटा ओल्डर जेनेरेसन हुनुहुन्छ, हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, सबैको घरमा हुनुपर्छ। अब यसलाई डिस्क्रिमिनेसन भन्दा पनि उहाँहरूको साइकोलोजी, उहाँहरूको माइन्डसेटलाई बुझेर उहाँहरूको ओपिनियन र बिलिफलाई पनि रेस्पेक्ट गरेर हामी जस्तो युथले, एजुकेटेड युथले त्यही अनुसारले डिल गर्नुपर्ने देखिन्छ। अब यसलाई एस्केलेट गरेर पुलिस केस गरेर यो प्रब्लमको सोल्युसन निस्किँदैन। सकेसम्म सम्झाउने हो, कन्भिन्स गराउने हो, तर यस्तो ट्रेडिसनल कुरामा या ट्रेडिसनल बिलिफको कुरामा तपाईँले फोर्स गर्नुभयो भने, जबरजस्ती गर्नुभयो भने तपाईँको आफ्नो फ्यामिलीसँगको कनेक्सन, रिलेसनसिप बिग्रिन सक्छ। अब हामी जस्तो युथले सर्फेसमा मात्रै हेरेर पुग्दैन, त्यो भित्रको साइकोलोजी, त्यो भित्रको माइन्डसेट पनि बुझ्नुपर्ने देखिन्छ। सर्फेसमा हेरेर मलाई डिस्क्रिमिनेट भयो भनेर पुलिस केस गरेर यो प्रब्लम सल्भ हुँदैन। अब अर्कोतिरबाट हेर्ने हो भने पनि अहिलेको स्टेजमा कास्ट बेस्ड डिस्क्रिमिनेसन छ, यो तितो सत्य हो। सयौँ वर्षदेखि पछाडि पर्दै आएको, डिस्क्रिमिनेसन सहँदै आएको एउटा कम्युनिटी छ। अब त फलानु जातको हो, त्यही भएर म तँलाई बस्ने रुम दिन्न भन्दाखेरि चित्त दुख्ने कुरा स्वाभाविक नै हो। यदि कसैले जातको आधारमा शोषण गर्छ, अत्याचार गर्छ या डिस्क्रिमिनेसन गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउनै पर्छ, कारवाही गर्नै पर्छ। नेपालको कानुनले पनि जातीय भेदभावलाई क्रिमिनलाइज गरेको छ, सजाय तोकेको छ। यदि कोही पीडित छ भने त्यसलाई सबैजनाले सपोर्ट गर्नै पर्छ। कसैमाथि अन्याय भएको छ भने हामी सबैजनाले आवाज उठाउनै पर्छ। मान्छेलाई मान्छेको नजरबाट हेर्नुपर्छ। There is no other option. अर्को कुरा, सबैजनाले एउटा कुरा के क्लियरली बुझ्नुपर्छ भने यो कास्ट बेस्ड डिस्क्रिमिनेसन या जातीय भेदभाव एउटा पार्टिकुलर कम्युनिटी या पार्टिकुलर कास्टमा मात्रै हुने होइन, बाहुन या छेत्रीले मात्रै गर्ने कुरा होइन। यो विदिन दलितभित्र, विदिन जनजातिभित्र पनि उत्तिकै रहेको छ। इभन दलित जनजातिभित्र पनि सब कास्टहरू रहेका छन्। को भन्दा को ठुलो, कसले कोसँग बिहे गर्नुपर्छ भनेर विदिन कास्टभित्र पनि डिसाइड गरिएको छ। सो डिस्क्रिमिनेसन इन्टर कास्ट भन्दा पनि विदिन कास्ट पनि रहेको छ। So it's not just a problem in one caste or within one community, यो पुरा जेनरल सोसाइटीकै प्रब्लम हो। यो डिस्क्रिमिनेसन एउटा कास्टले अर्को कास्टलाई मात्रै गर्ने होइन, विदिन कास्टभित्र पनि डिस्क्रिमिनेसन छ। कुनै कुनै बेला अरू नै रिजनले गर्दा या कास्टको कुरै नआउँदा पनि तैँले मलाई फलाना जातको हो भनेर हेपेको हो भन्ने कुरा धेरै नै सुनिन्छ। सबैभन्दा पहिला त जसले पनि म तल्लो जातको हो भनेर सोच्नुहुन्छ त्यो माइन्डसेट हटाउनुपर्छ। यदि तपाईँले आफूलाई सानो सोच्ने हो भने र जहाँ पनि कास्टको विषय घुसाउने हो भने यो प्रब्लम सल्भ हुँदैन। अर्कोतिर यदि कोही कास्ट डिस्क्रिमिनेसनले गर्दा पीडित भइरहेको छ, त्यसमाथि अत्याचार भइरहेको छ भने हामी सबैले आवाज उठाउनै पर्छ, त्यसको अगेन्स्टमा हामी बोल्नै पर्छ। तर कहिलेकाहीँ यो पीडित र अत्याचारको डेफिनेसन एकदम डेलिजेन्टली गर्नुपर्ने देखिन्छ। अब रुम रेन्टमा नपाएकोलाई पीडित भन्न मिल्छ कि मिल्दैन? एकदम पोलाइटली, एकदम जेन्टली रिक्वेस्ट गर्दाखेरि त्यसलाई अत्याचार भन्न मिल्छ कि मिल्दैन? यो अत्याचार र पीडितको डेफिनेसन केस वाइज एकदम डेलिजेन्टली गर्नुपर्ने देखिन्छ। धेरै एग्रेसिभ सोसल एक्टिभिस्टहरू, सोकल सामाजिक अभियन्ताहरूले आफू बाहुन हुनु या आफू छेत्री हुनुमा लाज लागेको, घिन लागेको, पुस्ताहरूले गल्ती गरे हामीले माफी माग्नुपर्छ भन्ने पोस्टहरू फेसबुकतिर धेरै नै देखियो। एग्रेसिभ भएर हामीले माफ मागेर अहिलेको प्रब्लम सल्भ हुने भए त अहिलेसम्म सल्भ भइसक्थ्यो, तर यो प्रब्लम माफ मागेर मात्रै सल्भ हुने खालको प्रब्लम होइन। धेरै ठाउँमा बाहुनहरूमाथि पनि डिस्क्रिमिनेसन हुन्छ। बाहुन काठे, टुप्पे, टपरे भनेर डिस्क्रिमिनेट गरिन्छ। यो एउटा पार्टिकुलर कास्ट बाहुन या छेत्रीले मात्रै गर्ने डिस्क्रिमिनेसनको कुरा होइन। भिक्टिम बाहुनहरू पनि छन्। यो सबै जातमा हुने सबै किसिमको डिस्क्रिमिनेसनको कुरा हो। सबैजनाले ग्राउन्ड रियालिटीलाई एक्सेप्ट गरेर, साइकोलोजिकल एस्पेक्ट र ओपिनियनहरूलाई कन्सिडर गरेर सबैले आफ्नो ठाउँबाट सक्ने चेन्ज ल्याउने हो। यो डिस्क्रिमिनेसन भन्ने चिज अहिले आफै हट्दैछ। एकै दिनमा क्रान्ति ल्याएर म आजको भोलि हटाउँछु भनेर हट्दैन। हो, प्रब्लम छ, हामी आफैले देखेका पनि छौँ, कतिजनाले भोगेका पनि छौँ होला, जानी नजानी आफैले गरिरहेका पनि छौँ होला। तर यो प्रब्लम भनेको एउटा साइकोलोजिकल प्रब्लम हो। यो सयौँ वर्षदेखि चल्दै आएको प्रब्लम हो। आजको भोलि चेन्ज हुँदैन, चेन्ज हुँदैछ, टाइम लाग्छ। अब नयाँ जेनेरेसनसँगै मेन्टालिटीमा पनि चेन्ज हुँदैछ, सोच परिवर्तन हुँदैछ। हामीले चेन्ज क्लियरली फिल गर्न सक्छौँ। पहिलाको जेनेरेसनभन्दा अहिलेको जेनेरेसन एकदमै ओपन छ, अहिलेको जेनेरेसनभन्दा नेक्स्ट जेनेरेसन झनै ओपन हुनेछ। सबैजनाले यो चेन्जलाई रेस्पेक्ट गर्नै पर्छ, एप्रिसिएट गर्नै पर्छ। Change is a continuous process, it's not a one day process. So अलिकति पेसेन्स र धैर्यताको आवश्यकता छ। जब कास्ट सिस्टमको कुरा गरिन्छ या कास्ट बेस्ड डिस्क्रिमिनेसनको कुरा गरिन्छ, सबैभन्दा पहिला उठ्ने विषय भनेको कास्ट बेस्ड रिजर्भेसनको, आरक्षणको कुरा उठ्छ। नेपालको अहिले करेन्ट रिजर्भेसन सिस्टमलाई हेर्ने हो भने आउट अफ 100 45% रिजर्भेसनको लागि छुट्याइएको छ। त्यो 45 भित्र पनि डिफ्रेन्ट क्याटेगोरिजहरू छन्। अब त्यसभित्र महिलालाई 33%, जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, दुर्गम क्षेत्रलाई 4% र अपाङ्गलाई 5% भनेर छुट्याइएको छ। अब यो रुपा सुनुवार र घरबेटी केसमा सबैभन्दा धेरै सेयर भएको र सबैजनाले लेखेको एउटा फ्रेज के थियो भने, स्ट्याटस के थियो भने, रुपा तिमी दलित भएर कोठा पाएनौ, पुलिस केस गर्यौ, हामी बाहुन या छेत्री भएर कोटा पाइएन, हामी कहाँ गएर पुलिस केस गर्ने भन्ने फ्रेज एकदमै धेरैजनाले सेयर गरेको देखिन्थ्यो। म आफै कास्टले बाहुन भए पनि यो फ्रेजमा मेरो सहमति छैन, किनभने जुन यो 45% रिजर्भेसन गरिएको छ त्यसभित्र डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरू छन्। रिजर्भेसनभित्र पनि दलित र जनजाति बाहेक अरू महिला, मधेसी, दुर्गम क्षेत्र र अपाङ्गलाई गरेर टोटलमा अराउन्ड 64% अफ रिजर्भेसन चाहिँ यो सबै क्याटेगोरिजको मान्छेहरूलाई गरिएको छ। यस क्याटेगोरीभित्र सबै जातका मान्छेहरू इन्क्लुडिङ बाहुन एन्ड छेत्रीहरूले पार्टिसिपेट गर्न सक्छन्। Let me give you an example. मानौ 100वटा सरकारी जागिरको भ्याकेन्सी खुल्यो, 100वटा मध्ये 45वटा सिट चाहिँ रिजर्भ गरिएको छ, रिजर्भेसन अथवा आरक्षणको क्याटेगोरीमा पर्छ। 55वटा सिट चाहिँ हामीले ओपन कम्पिटिसनबाट सिलेक्ट गर्ने हो। अब यो 45वटा रिजर्भ गरिएको सिटमध्ये पनि 29वटा सिट अरू क्याटेगोरी जस्तै मधेसी, महिला, दुर्गम क्षेत्र, अपाङ्गबाट सेलेक्ट गर्नुपर्छ। अब यो क्याटेगोरीमा सबै जातका मान्छेहरू पर्छन्। त्यसबाहेक जुन बाँकी 16 सिट छ त्यो चाहिँ दलित र जनजाति क्याटेगोरीबाट सेलेक्ट गर्नुपर्छ। सो ओभरअलमा हेर्दा इफेक्टिभली 16% चाहिँ कास्ट बेस्ड रिजर्भेसन छ। जुन अरू बाँकी रिजर्भेसन छ त्यो सबै जेन्डरको आधारमा, डिसेबिलिटीको आधारमा, रेसको आधारमा गरिएको छ। त्यही पनि रिजर्भेसन भनेको सरकारी जब्स या सरकारी कोटाहरूमा मात्रै हुने कुरा हो। अरू ठाउँ त ओपन नै छ नि, इन्क्लुडिङ प्राइभेट सेक्टर। आजकल त बिजनेस पनि कास्टको बेसिसमा गरिँदैन, जसले जुन पनि बिजनेस गर्न सक्छन्। So it's an open competition. यो कुरै नबुझिकन रिजर्भेसन भन्ने बित्तिकै दलित या जनजातिको पछि लाग्नु या खेदो खन्नु सायद ठिक नहुन सक्छ। अब रिजर्भेसन किन त भन्ने कुरा एकदम सिम्पल छ। हिस्ट्रीमा विभिन्न रिजनले, विभिन्न कारणले एउटा particular community, particular section, particular जेन्डरलाई discriminate गरिरखियो, इक्वल अपर्च्युनिटी दिएन। कुनै कुनै बेला त बेसिक ह्युमन राइट्सबाट पनि वञ्चित गरियो। 1854को मुलुकी ऐनमा लेखेर नै कास्ट सिस्टमलाई लिगलाइज गरियो। कसले कसलाई छुनु हुन्छ, कसले कसलाई छुनु हुँदैन, पानी चल्छ चल्दैन भन्ने कुरा कानुनमै लेखियो। यसले गर्दा कुनै सेक्सन, कुनै कम्युनिटीहरू पछाडि परेका छन्। तिनीहरूलाई इक्वल अपर्च्युनिटी दिनको लागि, इक्वल प्लेटफर्म दिनको लागि अहिलेको स्टेजमा केही एडिसनल एडभान्टेज दिनै पर्छ। पहिला नेगेटिभ डिस्क्रिमिनेसन हुन्थ्यो, त्यसलाई सेट अफ गर्नको लागि अहिले पोजिटिभ डिस्क्रिमिनेसन नेसेसरी छ। सो सोसाइटीमा केही टाइमको लागि एउटा पोजिटिभ डिस्क्रिमिनेसन गरेर सबैजनालाई एउटै स्टेजमा उठाउनको लागि कन्फिडेन्स र मोटिभेसन दिनै पर्छ। यो दलित या जनजातिको लागि मात्रै होइन, महिलादेखि अपाङ्ग सबैजनाले इक्वल प्लेइङ फिल्ड पाउनै पर्छ। अर्कोतिर रिजर्भेसन कास्ट बेस भन्दा पनि इकोनोमिक स्ट्याटसको आधारमा हुनुपर्छ भन्ने तर्कहरू ओपिनियनहरू उठिरहेको छन्। हो, कुनै बेला धनी या हुने खाने जनजाति या दलितले यो कास्ट बेस्ड रिजर्भेसनको अनफेयर एडभान्टेज लिन सक्छन् र सेम टाइम जुन गरिब बाहुन या छेत्रीले यो रिजर्भेसनले गर्दा उनीहरूमाथि एउटा अनफेयर डिसएडभान्टेज रहन्छ, उनीहरूले फेयर चान्स पाउँदैनन्। Sometime it's not fair. कहिलेकाहीँ 90 मार्क्स ल्याएको एकदम गरिब बाहुन या छेत्रीको छोराले नाम निकाल्न सक्दैन, तर एकदम धनी हुने खाने जनजाति या दलितको छोराले 60% ल्याएर पनि नाम निकाल्न सफल हुन्छ। रिजर्भेसनमा एउटा लुप होल भने पक्कै पनि छ। अब रिजर्भेसनलाई इकोनोमिक स्ट्याटससँग मात्रै भन्दा पनि सोसियल स्ट्याटससँग पनि हेर्नुपर्छ, एकजनालाई भन्दा पनि एउटा होल कम्युनिटीलाई हेर्नुपर्छ। अब थोरैलाई अनफेयर भयो भन्दैमा यदि यो कास्ट बेस्ड रिजर्भेसन हटाउने हो भने एउटा पुरै कम्युनिटी पछाडि पर्न जान्छ, तिनीहरूलाई नेगेटिभ इम्प्याक्ट पर्छ। तर कुनै न कुनै बेला यो रिजर्भेसन हट्नै पर्छ। डिस्क्रिमिनेसन ठिक होइन, चाहे त्यो पोजिटिभ होस् या नेगेटिभ होस्, डिस्क्रिमिनेसन हुनु हुँदैन। तर तब हट्नुपर्छ जब दौडिने ग्राउन्डमा स्टार्टिङ पोइन्ट सबैको लागि एउटै हुन्छ। सो रिजर्भेसन भनेको पर्मानेन्ट सोल्युसन होइन, it's just a temporary. Job discrimination हट्छ तब रिजर्भेसन पनि हट्नै पर्छ। सो अहिलेको स्टेजमा रिजर्भेसन हटाउनु भन्दा पनि अहिलेको स्टेजमा डिस्क्रिमिनेसन हटाउनको लागि हामीले एफोर्ट गर्नुपर्ने देखिन्छ। म जुन ठाउँबाट आउँछु त्यो ठाउँमा सबै कास्टका मान्छेहरू बस्नुभएको छ। मैले यो पर्सनली फिल गरेको कुरा हो। अहिलेको स्टेजमा कास्ट बेस्ड डिस्क्रिमिनेसन एकदमै कम हुँदै गइरहेको छ, स्पेसली अन यङ्गर जेनेरेसन। जुन अहिलेको जेनेरेसन छ तिनीहरूलाई कास्टको मतलबै छैन, बाल छैन। यो एकदम पोजिटिभ डेभलपमेन्ट हो, यसलाई हामीले एप्रिसिएट गर्नै पर्छ। I have to accept यो डिस्क्रिमिनेसन कम्प्लिटली हटिसकेको छैन र अझै पनि एउटा सर्टेन एज ग्रुपमा, सर्टेन ओल्डर जेनेरेसनमा अझै पनि डिस्क्रिमिनेसन भेटिन्छ। तर एउटा राम्रो कुरा के छ भने they all accept it as a tradition. Tradition हो भनेर म्युचुअली रेस्पेक्ट गरेर, एकअर्काको ओपिनियनलाई रेस्पेक्ट गरेर मिलेर बसेको देखिन्छ। अब हाम्रो हजुरबुवाहरूको जेनेरेसनमा को कुन कास्टको भनेर एकदमै मतलब थियो, हाम्रो बुवाहरूको जेनेरेसनमा अलिक कम मतलब हुँदैछ र हाम्रो जेनेरेसनमा मतलबै छैन र हाम्रोभन्दा पछाडिको जेनेरेसनको लागि झनै मतलब हुँदैन। So this problem will get solve in some time. तर अहिलेको स्टेजमा we just need to be patience र आफूले सक्ने चेन्ज, सक्ने एफोर्ट गर्नुपर्ने देखिन्छ। यो कास्ट भनेको एकदम सेन्सिटिभ टपिक हो, मान्छेहरूले एकदम छिटो रियाक्ट गर्छन्। अरू एकदम इम्पोर्टेन्ट टपिकहरूमा केही पनि नबोल्ने, ओपिनियन सेयर नगर्ने मान्छेहरू पनि जब यो कास्टको कुरा आउँछ एकदम अननेसेसरीली एग्रेसिभ भएर सोसियल मिडियाहरूमा पोस्ट गरेको भेटिन्छ। यसले सोसाइटीमा पोजिटिभ भन्दा पनि एकदम नेगेटिभ इम्प्याक्ट गर्छ। कास्टको आधारमा राजनीति गर्नेहरू, एनजिओ आइएनजिओ चलाएर आफ्नो गुजारा गरिरहेका सोकल सोसियल एक्टिभिस्ट, सामाजिक अभियन्ताहरूको पपुलेसन पनि ठुलै छ। अब यस्ता मान्छेहरूले यो जातपातको आगो सल्काएर आगो तापिराख्न चाहन्छन्, किनभने उनीहरूको गरी खाने भाँडा नै त्यही हो। सो सोसियल मिडिया या फेसबुकमा केही कुरा सेयर गर्नुभन्दा पहिला हजार पटक सोचेर मात्रै सेयर गर्नुपर्ने देखिन्छ, किनभने सोसियल मिडियामा यस्तो प्रोपागान्डा फैलाउने मान्छेहरू एकदमै धेरै छन्। अन्तिममा आजको भिडियोमा थोरै फ्याक्ट र धेरै ओपिनियनहरू छन्। तपाईँलाई के लाग्छ, तपाईँको विचारमा यो कास्ट सिस्टम के हो? प्लिज एकदम नेगेटिभ कमेन्ट नभइकन आफ्नो जेन्युन ओपिनियन र यसको बारेमा सोल्युसनहरू कमेन्ट बक्समा लेख्नुहोला। Thank you for watching this video. Stay tuned for more. Don't forget to subscribe.
Yeah, give it up for my man JD, setting fire to the sky.